उहाँलाई पनि उपस्थित भएको जस्तो लागेन।
चित्रको दक्षिण एसियाली भूगोल अन्तर्गत हिमवत खण्डमा अवस्थित तथा सुन्दर हिमालय पर्वतहरूका काखमा विराजमान शान्त र स्निग्ध देश नेपालको सुन्दर अनि रमणीय पूर्वी पहाडी जिल्ला हो भोजपुर। परापूर्व कालदेखि नै बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृतिहरूको इन्द्रेणी मालामा सुशोभित ऐतिहासिक जिल्ला भोजपुर अनेकौं वैभवले सुसम्पन्न छ। माझ किराँतको आदिम सभ्यता, रैथाने संस्कृति र ज्ञानले सिंचित भोजपुर जिल्ला सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालकी दोस्रो तथा प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, ज्ञानको उज्यालो छर्ने ज्ञान तपस्वी बाबा गुरु शरणानन्द, सामाजिक ओतप्रोत सबै भोजपुरे जनहरूको जन्मभूमि हो भोजपुर। अनेकौं ज्ञान र वैभवले सम्पन्न ऐतिहासिक जिल्ला भोजपुरको यो गौरवगाथाको परिकल्पनालाई हामी सार्थक बनाएर छाड्छौँ, जस्तासुकै विघ्न बाधा आइपरे तापनि। नभन्दै हामीले यात्रा आरम्भ गर्नु पनि अनेकौं बाधा अडचनहरू आउन थाले। बाटामा हौसला र प्रेरणा शुभेच्छा प्रदान गर्ने जुनकिरीहरू देखा पर्ने भन्दा पनि हाम्रा आशाका दीपहरू निभाउने खोजे ती बतासहरूले, हुरी बतासहरूले बाटामा ढिस्कुनाहरू खस्न थाले। तथापि हामीले ती सबै विघ्न बाधाहरूलाई पन्छाउँदै अन्ततः हामीले परिकल्पनाको गन्तव्यमा पुग्ने प्रयत्न गरिरह्यौँ। हामीले जन्म लिएको प्रिय जन्मभूमि भोजपुरको गौरवगाथा इतिहासको अमर पानामा लेख्ने एउटा कालजयी सपना पुरा भएको छ। यसलाई नैतिक, प्राविधिक एवं आर्थिक क्षेत्रबाट सहयोग गर्नुहुने श्रद्धेय सबै महानुभावहरू यसका हकदार हुनुहुन्छ। यस ग्रन्थका वरिष्ठ सल्लाहकार, साहित्यकार एवं पूर्व अर्थमन्त्रीज्यू एसपी कोइरालाको सदैव सद्भाव र प्रेरणा हामीले पाइरह्यौँ। हामी निराश भइरहेको बेला उहाँले हौसलाउनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो, त्यसले हामीलाई अगाडिको यात्रा तय गर्न मद्दत पुग्दथ्यो। सुरुवाती चरणदेखि नै डाक्टर विप्लव ढकालज्यू, डाक्टर भक्त राईज्यूहरूको सबैको साथ, सहयोग र योगदान उल्लेखनीय रहेको म सम्झन्छु। यस ग्रन्थमा निर्धारण गरिएका केही बाहेक सबै विषयलाई हामीले समेट्न सफल भएका छौँ। अनेकौं प्रयास गर्दा पनि विभिन्न कारणले अन्तिम।
पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूहरू वितरणलाई सहयोग गरी निरन्तरता दिनुहुनको लागि र बधाई। अब प्लिज अर्को नाम प्लिज लागि हाम्रो आदरणीय सहयोग। त्यसै गरी अनुरोध गर्दछु र अध्यक्षज्यूलाई सो सम्मानपत्र ग्रहण गराउनका लागि।
यस गरिमामय सभाको सभाध्यक्षज्यू र आजका विशिष्ट अतिथिज्यूहरू, दुईजना भूतपूर्व मन्त्रीहरू जो मेरा विद्यार्थीहरू हुन्, धेरै मन्त्रीहरू आज आउँछ जस्तो लागेको थिए, छुटे। अनि मेरा प्राध्यापक डाक्टर विद्यार्थीहरू, नाउँ पनि बिर्सिन्छु, सम्झेर प्रेम कुमार खत्री देख्दैछु म, नृसिंह कुमार खत्री देख्दैछु, अब हेर त विषय, अब गोविन्द मान श्रेष्ठ, ए सरी साथी, धेरै प्राध्यापकहरू डाक्टरहरू पनि यहाँ छन्, मैले बिर्सेँ है नाउँ। अब विप्लव, डाक्टर विप्लव, अब डाक्टर रुद्र सुवाल, डाक्टर माधव, माधव के हो, दाहाल हो, ल धेरै अरू विशिष्ट जुन व्यक्तिहरू यहाँ उपस्थित हुनुभएर यो भव्य कार्यक्रमलाई सफल बनाउनमा सहयोग दिनुभएको छ, सबैलाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु।
भाेजपुर मातृभुमी बाैद्द जोरपाटी एकता समाज, गोकर्णेश्वर 5, नयाँ बस्ती जोरपाटी, काठमाडौँ, नेपालले भोजपुर र भोजपुरवासीको आपसी पहिचान, सामाजिक सद्भाव, पारस्परिक एकता र दिगो मित्रताको लागि भेटघाट तथा मातृभूमि सद्भाव वनभोज कार्यक्रमको आयोजना गरेकोमा यो संस्थालाई धन्यवाद दिँदै वनभोज कार्यक्रम दिँदै संस्थाको उत्तरोत्तर प्रगति र सफलताको लागि मङ्गलमय कामना व्यक्त गर्दछु। आजको कार्यक्रममा नै भाेजपुर दर्पण विमर्श तथा सम्मान समर्पण समारोहमा पनि जोडिएकोले यो गरिमामय भेला झनै महत्त्वपूर्ण र प्रभावकारी हुन गएको मेरो अनुभव छ। हामी भोजपुरवासीहरू कर्तव्य पालनको सिलसिलामा अथवा आफ्नै विभिन्न व्यक्तिगत कारणले गर्दा आफ्नो अति प्रिय मातृभूमिलाई छाडेर काठमाडौँ बस्दै आएका छौँ। तर हामीहरू बीचको एकता, सद्भाव, प्रेम र मित्रतामा कमी हुन दिएका छैनौँ। आजभन्दा करिब 40-45 वर्ष अघि कुनै भोजपुरीको देहावसान हुँदा मलामी जुटाउन पनि सकस हुन्थ्यो। त्यस बखत अहिलेको जस्तो यातायातको सुविधा र सञ्चार माध्यमको सहजता थिएन। परिस्थितिलाई अलिक सहज बनाउन भोजपुरी सेवा समाज काठमाडौँको स्थापना भयो। यो समाजले आफ्नो विधान निर्माण गरी दुःखमा परेको जोसुकै भोजपुरीहरूको सक्दो सेवा गर्ने उद्देश्य थियो। प्रत्येक दुई दुई वर्षमा नयाँ कार्यकारिणी समितिको निर्वाचन हुन्थ्यो। निर्वाचित पदाधिकारीहरूले आफ्नो क्षमताले भ्याएसम्म राम्रो काम गर्ने प्रयास गरे। चौथो वर्ष भोजपुरी सेवा समाजले ट्र्याक छोड्यो। हुन त भोजपुरी सेवा समाजले सम्पूर्ण भोजपुर जिल्लालाई समेट्नु पनि अति कठिन काम नै थियो। प्रतिफल आआफ्ना गाउँठाउँहरूको नामाकरण गरी काठमाडौँमा विभिन्न समाज खडा भए, जस्तै टक्सा सेवा समाज, याकु समाज, दामाली समाज, चरम्मी समाज आदि। एक प्रकारले यस्तो समाजको स्थापनाले सम्बन्धित ठाउँको मानिसहरूको सेवा गर्न सम्बन्धित समाजलाई पनि सजिलो नै भयो। यसरी नै आफ्नो सुविधाको दृष्टिकोणले भोजपुर जिल्लाको कुनै गाउँठाउँबाट आएर बौद्ध र जोरपाटी क्षेत्रमा बसोबास गर्ने भोजपुरीहरूको पनि एकता समाज स्थापना भयो। भोजपुर नामाकरण, मातृभूमि नामाकरण गरी आफ्नो जन्मथलोप्रतिको अपार मायालाई यो संस्थाले उजागर गरेको छ। तर जे जस्तो नाम भए पनि हामी भोजपुरीहरू एक आपसको खुसीमा सँगै रमाउँ र दुःखको घडीमा पनि दुखित व्यक्ति र परिवारजनप्रति संवेदनशील बनौँ र सहयोगको हात बढाउनमा एकजुट हौँ भन्ने मेरो आग्रह र अनुरोध छ। भोजपुरको भूमिमा जन्मी अमृत जस्तो जल पिएको गुणको हृदयदेखि नै सम्मान गरी सधैँ सधैँ आफ्नो मातृभूमिलाई वन्दना गरौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो आमा र जन्मभूमि स्वर्गभन्दा नि ठुला हुन्। यो मूल मन्त्रलाई कसैले पनि नभुलौँ। स्वर्ग यही हो, तर स्वर्गलाई हामीले ठम्याउन नसक्नु हामी सबैको कमजोरी हो। धेरै भोक तिर्खा, प्रखर घामको ताप र जाडोको कहर, घर परिवारलाई पनि बिर्सेर आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर लागि पर्नु चान्चुने कुरा होइन। बाटोमा आएका बाधा र अडचनलाई भुकाउँदै आफ्नो कार्यमा सफलता पाउनु एक प्रकारले ठुलै विजय हो। यस अर्थमा म गोविन्द बस्नेत, स्वर्गीय देवराज श्रेष्ठ लगायत सम्पूर्ण यो संस्थाको सहयोगी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब यहाँ यो विमर्श भन्ने शब्द राखेको हुनाले भोजपुर दर्पणमा छापेको केही कुरामा म अलिकति कमेन्ट गर्दैछु। त्यसमा सबभन्दा पहिलो श्याम तमर भोजपुर दर्पणमा केही महत्त्वपूर्ण कुराहरूको चर्चा हुनेको देखिन्छ। विषम 2004 स्थापित उदय प्राइमेरी स्कुलको पढाइ हुने ठाउँ चार भन्ज्याङको पार्टीबारे पुस्तक मौन छ।
मेरो आदरणीय गुरुहरू नारद मुनि थुलुङ र इन्द्रप्रसाद श्रेष्ठ लगायत अन्य शिक्षकहरूले पनि पढाएको ठाउँ यसको आफ्नो विशिष्ट स्थान छ। पछि यही पार्टीमा श्रीराम आदर्श पुस्तकालयको स्थापना हुन गयो, जुन जिल्लाको पहिलो ऐतिहासिक पुस्तकालय हो। यो चार भन्ज्याङको पार्टी स्थापना कसले गरेको हो भन्ने विषयमा खास तथ्याङ्क फेला परेको छैन। अब त उक्त चार भन्ज्याङको पार्टीको अस्तित्व नै समाप्त भइसकेको छ। अहिले त चार भन्ज्याङको नामले प्रसिद्धि कमाएको भोजपुर बजारको सो स्थानलाई चाँदनी चोक नामाकरण गरेको रहेछ। म आजभन्दा करिब 15-20 दिन अगाडि भोजपुर गएको थिएँ। त्यो भोजपुरको भन्ज्याङ भनेर सबैले चिनिने ठाउँ चाँदनी चोक भएर आएको छ। चाँदनी चोक नामाकरण गरेको रहेछ। विषम 2028 सालमा अब यहाँनिर श्याम तमोटको उसले शिक्षा क्षेत्रमा जुन अधिक परिश्रम गरेर लेखेको छ यो किताबमा, मैले पनि थाहा नपाएको धेरै कुराहरू लेखेको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन्छु। तर यो विषम 2018 सालमा पहिलो ब्याच श्रीराम आदर्श रात्रि हाइस्कुलबाट एसएलसी पास गर्ने डाक्टर प्रेम खत्री यहीँ छ, उपस्थित छ यहीँ। श्रीराम आदर्श रात्रि हाइस्कुल स्थापना भई 2030 साल असार मसान्तसम्म सञ्चालन भएको, तर नयाँ शिक्षा नीति कारण बन्द हुनको यथार्थ कुराको यस ग्रन्थभित्र कतै चर्चा छैन। यो संस्थाबाट एसएलसी उत्तीर्ण गरी आफ्नो क्यारियर निर्माण गर्ने सक्षम भएका म दुई चारजना धेरै अब नाम बिर्से पनि धेरै विद्यार्थीहरू थियो। अब यहाँ उपस्थित भएका यो रात्रि हाई स्कुलबाट पास गर्ने पूर्व मन्त्री कृपाबहादुर शेर्पा तपाईँहरूको अगाडि छ। त्यस्तै प्रागा प्रेम कुमार खत्री एकताल उठाइदिनु पर्यो। प्रागा शिवकुमार राई, तर यहाँ आज आएको छैन जस्तो लाग्यो। प्रागा नृसिंह कुमार खत्री रात्रि हाई स्कुलको पूर्व, नेपाल प्रहरीका पूर्व एआइजी रूपसागर मोक्तान यस्ता आदि थिए। भोजपुरको यो रात्रि हाई स्कुल संस्थापकहरू स्वर्गीय अमरबहादुर श्रेष्ठ, गजेन्द्रमन प्रधान र म स्वयं थिएँ। एसएलसी परीक्षाको केन्द्र श्याम तमोटले लेखेकै उसमा 2014 साल लेखेको छ, 2016 14 साल होइन, यो सच्याउनु पर्छ। एसएलसी 2016 हो। र उक्त परीक्षा सञ्चालनका लागि काठमाडौँबाट केन्द्राध्यक्ष नियुक्त भई आनन्द प्रसाद ढुङ्गाना पहिले जानुभएको थियो। र विषम 2014 होइन 16 हो। अर्को यहाँ पाविहाङ राईले खेलकुदको विषयमा खुब राम्रो लेखेको छ। उसले मसँग पनि धेरै सम्पर्क गरेको हो, त्यसभन्दा पनि धेरै कुराहरू खोजेर लेखेको छ, त्यसको लागि धन्यवाद। तर त्यो 2011 सालमा चैनपुरमा जुन हामी 8जना प्रतिनिधिहरू भाग लिन गएका थियौँ, त्यसमा सबैको नाउँ ठिक छ। रत्नबहादुर तमोट हुनुपर्नेमा रत्नबहादुर तमाङ लेखेको छ, त्यो तमाङ होइन, रत्नबहादुर तमोट हो। त्यसकारण भोजपुर दर्पणभित्र समावेश गरेको लेखहरूको हामीले अध्ययन गरी सबैले आफ्नो गाउँठाउँको ऐतिहासिक स्थान तथा रचनात्मक कामहरू छुट्न गएको भए वा कुनै त्रुटि भेटिए अर्को अङ्कमा सुधार गरी समावेश हुने गरी सुझाव दिन पनि आग्रह गर्दछु। अब अर्को कुरा, मैले भोजपुर वाङ्मयका लेखक डाक्टर विप्लव ढकाललाई लेखेको छु। भोजपुर वाङ्मयको उद्घाटन समारोहमा हामी पनि उपस्थित भएका थियौँ, भव्य कार्यक्रम भएको थियो। उनको 35 वर्षको यो लामो यात्रा चान्चुने कुरा होइन। त्यस्तै घाम पानी, कति जुत्ता फटायो होला, कति घर परिवारको मायालाई छुटायो होला, त्यत्रो मिहिनेत गरेर लेखेको किताब हो। त्यसलाई हामीले त्यो म त भन्छु यो भोजपुर दर्पण र यो भोजपुरको वाङ्मय त नेपाल भोजपुरको इतिहासै हो। मैले त यसलाई सानो मिनी इन्साइक्लोपेडिया भन्ने गरेको छु। यो हेरेपछि हामीले धेरै कुरा थाहा हुन्छ। र त्यसै बेला मैले यो भोजपुर वाङ्मय बडा इन्ट्रेस्ट लागेर पढेको थिएँ र त्यसै बेला मैले पढ्दाखेरि केही त्रुटिहरू देखेँ र तत्काल मैले डाक्टर विप्लव ढकाललाई फोन गरेँ।
मैले बाघ यति पढेँ, यो पेज पढ्न 8-10 वटा न पहिले मैले त्रुटि देखेँ, यो त गलत हो, गलत सन्देश जान्छ हाम्रा सन्ततिहरूमा। होइन सर, अर्को पटक म सच्याउँछु भनेको छ। निश्चय सच्याउनु होला, मैले टिपाइरहेको थिएँ, नभए फेरि पनि सोधे हुन्छ, म बताइदिउँला। त्यसकारण अब यो दुइटै, यो भाेजपुर दर्पण र बाङ्मयको यी दुईटा बहादुर मान्छेहरूलाई म एकदम हृदयदेखि नै सम्मान गर्दछु। मलाई लाग्छ भाेजपुर दर्पण र भोजपुर बाङ्मय दुवै ग्रन्थ भोजपुरको लागि ऐतिहासिक सिर्जना हुन्। यी दुवै कार्य सम्पन्न गराउनमा जसले आफ्नो क्षेत्रबाट जुन सहयोगको भूमिका खेले तिनीहरू सबैलाई म हृदयदेखि नै नमन गर्दछु। अन्तमा यस संस्थाबाट आज सम्मानित हुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई बधाई दिँदै आफ्नो भनाइलाई यहीँ बिट मार्दछु। धन्यवाद। सबैको जय होस्, मातृभूमिको जय होस्। धन्यवाद।
सम्मान समर्पण भनेर आग्रह गरेँ। दिवाकर राईज्यू कार्यक्रमलाई ग्रहण गरिरहनु भएको छ, यसलाई सबैजनाले स्वागत गर्ने कृपया तयारी अवस्थामा रहिदिनु होला। त्यसपछि मनकुमार शेर्पाज्यू।
ट्याम्केले उभिएर निश्चल बनी पहरेदार गरेको छ। ट्याम्केले उभिएर म त तिम्रै जन्मभूमि हो भाेजपुर, मलाई चुमी हेर। म त तिम्रै जन्मभूमि हो भाेजपुर, मलाई चुमी हेर। लाली गुराँस सुनखरी बोकी फुल फुलाउने, लाली गुराँस र सुनखरी बोकी फुल फुलाउने, मैयुङ सेल मेरा साउने मेरै छाती हो चौरी गाई डुलाउने, मैयुङ सेल मेरा साउने मेरै छाती हो चौरी गाई डुलाउने। धन्यवाद। आजका कार्यक्रमका समय पनि अब वनभोज रमाइलो गर्नु छ, नाच्नु छ त्यहाँ अलिक बढी, त्यसैले म छोटकरीमा केही कुराहरू ल्याएको छु। लगभग 4.5 वर्ष यो सङ्घर्ष गरेको हुँ, त्यसपछि पनि हामी सङ्घर्षमा छौँ। त्यसैले थोरै कुरा राख्दै म समापन गर्न चाहन्छु। हाम्रो आस्था, पहिचान र एकताका लागि भन्ने मूल सङ्कल्प बोकेर विक्रम 2074 सालमा स्थापना गरिएको संस्था हो भाेजपुर मातृभूमि बौद्ध जोरपाटी एकता समाज, गोकर्णेश्वर 5, काठमाडौँ। भाेजपुर मातृभूमि एकता समाजबाट आयोजना गरिएको दर्पण विमर्श तथा सम्मान समारोहमा उपस्थित आदरणीय अतिथि महानुभावहरूमा हार्दिक अभिवादनसहित स्वागत गर्न चाहन्छु। यस समारोहका प्रमुख अतिथि भाेजपुर क्याम्पसका पूर्व क्याम्पस प्रमुख शिक्षा तथा समाजसेवी आदरणीय गुरु श्री केदारनाथ श्रेष्ठज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस गरिमामय समारोहको विशिष्ट आतिथ्य गरिरहनुभएका कवि साहित्यकार, भाेजपुर दर्पण प्रकाशनका प्रमुख सल्लाहकार, संस्थाका विशिष्ट सल्लाहकार, शुभचिन्तक एवं पूर्व अर्थमन्त्री श्री शङ्कर प्रसाद कोइरालाज्यू, त्यसै गरी संस्थालाई अभिन्न रूपमा साथ सहयोग दिइरहनुहुने हाम्रो शुभचिन्तक पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं समाजसेवी व्यक्तित्व श्री कृपासुर शेर्पाज्यू, त्यसै गरी हामीलाई हाम्रो संस्थालाई भाेजपुर दर्पणलाई सुरुदेखि नै साथ सहयोग दिँदै हामीलाई आजसम्म माया प्रदान गर्नुहुने, साथ सहयोग दिनुहुने माननीय सांसद श्री जयन्ती राईज्यू, मैले सम्बोधनलाई धेरै लामो पारिनँ। हाम्रो यस कार्यक्रमलाई निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यस मञ्चको अग्रभागमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। म सबैको नाम हृदयदेखि नै सम्झेको छु। सबैलाई बेला बेलामा पटक पटक फोनबाट सम्झेको छु। सबै हाम्रो संस्था र मेरो व्यक्तिगत तर्फबाट सबै आदरणीय हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ। यहाँ पौवादुम्मा गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, साल्पासिलो गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय गुरु प्राडा प्रेम खत्रीज्यू हुनुहुन्छ, प्राडा गोविन्द मानसिंह कार्की हुनुहुन्छ, त्यस्तै ध्यानेन्द्र बहादुर प्राडा ध्यानेन्द्र राई लगायत थुप्रै हुनुहुन्छ। हाम्रो कार्यक्रमलाई संयोजन प्रायोजन गर्ने राम तामाङ हाम्रो अगाडि बसिरहनु भएको छ। सबै हाम्रो आदरणीय हुनुहुन्छ। भोजपुर दर्पणको लेखनलाई आर्थिक सहयोग प्रदान हुने आदरणीय हाम्रो सबै भोजपुर मातृभूमिको आदरणीय व्यक्तित्वहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। लेखकहरू त्यत्तिकै हाम्रो आदरणीय हुनुहुन्छ, उहाँहरू सबैमा म सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अतिथि महानुभावहरू, यस संस्थाले आफ्नो स्थापना कालमा लिएका उद्देश्यहरू पुरा गर्दै जाने क्रममा विषम 2074 साल फागुन महिनामा भोजपुरका विभिन्न 5 विधाका विशिष्ट व्यक्तित्वहरूलाई मातृभूमि सम्मानद्वारा सम्मान गरेको थियो। यस कार्यलाई वार्षिक रूपमा निरन्तरता दिँदै जाने उद्देश्य संस्थाले उद्देश्य लिएको भए तापनि भोजपुर दर्पण लेखनको संयोजन, प्रकाशनको पूर्व तयारी र कोरोना जस्तो महामारीका कारण विभिन्न समस्याका कारण यस कार्यलाई संस्थाले निरन्तरता दिन सकेन। उपस्थित मान्यजन अतिथिज्यूहरू, भोजपुर जिल्लाको भौगोलिक पृष्ठभूमि र पेरिफेरीमा उभिएर भोजपुर जिल्लासँग सम्बन्धित बहुविधाहरू समेटेर शब्द र यथार्थ चित्रण सङ्ग्रह गर्दै एउटै ग्रन्थबाट भोजपुरलाई पढ्न तथा हेर्न सकियोस् भन्ने मूल उद्देश्यले ऐतिहासिक महाग्रन्थको परिकल्पना गरिएको कुरा यहाँहरू सबैमा अवगत भएकै छ। यस गहन र महान कार्यको संयोजनको जिम्मेवारी भोजपुर मातृभूमिले लिन पाएकोमा संस्था गौरवान्वित बनेको थियो र यद्यपि बनेको छ पनि। भोजपुर दर्पणको परिकल्पनालाई साकार पार्न प्रारम्भदेखि नै आजसम्म हामीलाई सल्लाह, सुझाव, हौसला र प्रेरणा प्रदान गर्नुहुने प्राज्ञिक, सामाजिक, राजनैतिक व्यक्तित्वहरू श्री शङ्कर प्रसाद कोइरालाज्यू, श्री केदारनाथ श्रेष्ठज्यू, श्री कृपा सूर्य शेर्पाज्यू, श्री लीला देवी श्रेष्ठज्यू, प्राज्ञ शशि लुबुम्बुज्यू, डाक्टर भक्त राईज्यू, राजेन्द्र प्रधानज्यू, नरेश कुमार ताम्राकारज्यू, श्री जयन्ती कुमार राईज्यू, काजीराम थापाज्यू, सबै सबै हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। सबै सबैलाई म धन्यवाद, आभारसहित कृतज्ञता प्रकट गर्न चाहन्छु। यस समारोहमा उपस्थित अतिथिगण एवं मान्यजनहरू, भोजपुर दर्पणको परिकल्पना र प्रकाशनको सौजन्य गर्ने जिम्मेवारी मात्रै लिएको थियो संस्थाले। दर्पणलाई स्वरूप र आकृति दिँदा जम्मा 49वटा विभिन्न विधाहरू समेटिएको छ। यी विधाहरूलाई अत्यन्तै मेहनत र अथक प्रयासका साथ महत्त्वपूर्ण लेखहरू उपलब्ध गराई संस्थाको जिम्मेवारी पुरा गर्न सहयोग गर्नुहुने आदरणीय अनुसन्धाता एवं लेखकज्यूहरूमा सबैभन्दा धेरै संस्थाको तर्फबाट म हार्दिक आभारसहित धन्यवाद टक्र्याउन चाहन्छु। भोजपुर दर्पण प्रकाशनमा उहाँहरूको अतुलनीय योगदान रहेको हामीले महसुस गरेका छौँ। आज यस समारोहमा दर्पणका सम्पूर्ण लेखकज्यूहरूलाई उपस्थित गराएर उहाँहरूको योगदानको कदर गर्न नसक्दा संस्था दुःखको अनुभूति गर्न बाध्य भएको छ। आज विविध कारणले कार्यक्रममा उपस्थित हुन नसक्ने लेखकज्यूहरूलाई आगामी दिनमा पुनः कार्यक्रमको आयोजना गरेर उहाँहरूको योगदानको कदर गरिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। भोजपुर दर्पण प्रकाशन जस्तो महत्त्वपूर्ण कार्यमा विभिन्न व्यक्ति व्यक्तित्व, नेपाल सरकारको स्थानीय निकायबाट संस्थालाई आर्थिक सौजन्य तथा सहयोग प्राप्त भएको छ। प्रकाशनको लागि आर्थिक सौजन्य तथा सहयोग उपलब्ध गराउनुहुने भोजपुर जिल्लाका स्थानीय निकायहरू भोजपुर नगरपालिका, ट्याम्केमयौँ गाउँपालिका, साल्पा सिलिसो गाउँपालिका, पौवाधुम्मा गाउँपालिका, हतुवागढी गाउँपालिका, आम्चोक गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, अरुण गाउँपालिकाका प्रमुख तथा पालिका परिवारप्रति कृतज्ञतासहित हार्दिक आभार प्रकट गर्दछु। हामीलाई षडानन्द नगरपालिकाबाट पुस्तक प्रकाशनको लागि सौजन्य प्राप्त भएन, त्यसैले उहाँहरूको नाम मैले अब धन्यवाद त दिनैपर्छ, तर यहाँ लेखिनँ मैले। त्यसै गरी संस्थाको कार्यलाई आफ्नो तर्फबाट आर्थिक सहयोग प्रदान गर्नुहुने श्रद्धेय केदारनाथ श्रेष्ठज्यू तथा लीला देवी श्रेष्ठज्यू, दिवाकर राईज्यू, गोपी तामाङज्यू, पदम राईज्यू, मनकुमार शेर्पाज्यू, तारादेवी बस्नेतज्यू, स्वर्गीय देवराज श्रेष्ठ, बाबुराम केसी तथा ज्वाला श्रेष्ठ केसीज्यू, नारायण कुमार श्रेष्ठज्यू, अमर बान्तुज्यू, दावा जङ्गु शेर्पाज्यू, हातेमालो सेवा समाज युएका तर्फबाट भीम थापाज्यू, नकल नकुल रायमाझीज्यू, विष्णु श्रेष्ठ तथा लक्ष्मी उदासज्यू, लेखराज श्रेष्ठज्यू, चन्द्रबहादुर श्रेष्ठज्यू, नारायण केसीज्यू, छत्रबहादुर केसीज्यू र स्वर्गीय पेमगुरु शेर्पा लगायत संस्थालाई विभिन्न कार्यमा आर्थिक सहयोग उपलब्ध गराउनुहुने सबै व्यक्ति व्यक्तित्व, सङ्घ संस्था र सहयोगी मनहरूप्रति संस्था सदैव आभार प्रकट गर्दछ। आर्थिक सहयोगी दाताहरूमा म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। आदरणीय अतिथिज्यूहरू, भोजपुर जिल्ला सम्बन्धी ऐतिहासिक र गरिमामय महाग्रन्थ भोजपुर दर्पण प्रकाशन जस्तो महत्त्वपूर्ण कार्यको संयोजन र व्यवस्थापन गर्न संस्था पूर्ण रूपमा सफल भयो भन्ने ठानेका छौँ। यद्यपि तत्कालीन अध्यक्ष तथा दर्पण तयारीका संयोजक म स्वयं गोविन्द बस्नेत विक्रम सम्वत 2048 साल चैत 18 गते पाण्डुलिपि तयार भएकै दिन बाध्यतावश क्यानाडा जानुपर्ने र काम परेकोले संस्थामा विद्यमान विभिन्न समस्याका कारण भोजपुर दर्पण प्रकाशन पश्चात तत्कालीन संस्थाद्वारा दर्पणको विमोचन कार्यक्रमको आयोजना गर्न सम्भव हुन सकेन। यस कार्यप्रति संस्था दर्पणका सल्लाहकार, लेखक, पाठक तथा शुभेच्छुकहरू समक्ष हामी क्षमा याचना गर्दछौँ। यद्यपि ढिलै र फरक प्रकृतिको भए पनि आज हामी भोजपुर दर्पण विमर्श तथा सम्मान समारोह नामको ब्यानर लिएर हजुरहरू समक्ष यस दरबार रिसोर्ट भक्तपुरमा गौरवका साथ उपस्थित भएका छौँ। संस्थाको यस गरिमामय आयोजनालाई साबिक भोजपुर गाविस 1 देउराली तथा हाल महालक्ष्मी नगरपालिका 6 हिमाडोल निवासी समाजसेवी राम तामाङले आर्थिक प्रायोजन गरी कार्यक्रम सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग उपलब्ध गराउनु भएको छ। राम तामाङ व्यक्तिगत रूपमा विषम 2035-37 मा विद्यालय मावि अध्ययन गर्दाको मेरो साथी हुनुहुन्छ। संस्थाको यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्न मन वचनले महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा संस्था र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक आभारसहित कृतज्ञता र धन्यवाद टक्राउन चाहन्छु। त्यसैगरी निरन्तर रूपमा संस्थाको साथमा रही सम्पादकको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै दर्पण प्रकाशन कार्यलाई अन्तिमसम्म सहयोग गर्नुहुने प्राज्ञ कवि साहित्यिक व्यक्तित्व श्री शशि लुम्बुज्यूप्रति हामी आभारी छौँ। कम्प्युटर टाइप गरेर सहयोग पुर्याउनु हुने दिल्ली रमण सुवेदीज्यू, कम्प्युटर सेटिङ तथा डिजाइन गरी पुस्तकार दिनुहुने दिनेश भट्टराईज्यू, भाषा सम्पादन गरेर सहयोग पुर्याउनुहुने हरिप्रसाद सिलवालज्यू, दर्पणको छपाई कार्यको अभिभार समयमै पुरा गरेर हामीलाई सहयोग गर्नुहुने सिद्धकाली अफसेट प्रेसका प्रोपाइटर भक्त श्रेष्ठज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद र उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। अन्तमा दर्पण प्रकाशन कार्यमा संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक, भौतिक हरेक पक्षबाट सूचनाहरू उपलब्ध गराएर जे जति सहयोग गर्नुभएको छ सबैको नाम मैले अहिले भन्न लामो समय लाग्नेले भनिनँ। भोजपुरमा धेरै हुनुहुन्छ, काठमाडौँमा धेरै हुनुहुन्छ, विराटनगर, इटरी, धरानमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यहाँ काजीमान सर लगायत धेरैले हामीले सहयोग गर्नुभएको, उहाँहरूको सबैको नाम मैले यहाँ वाचन गर्न सकिनँ। उहाँहरू सबैलाई हार्दिकताका साथ मुरी मुरी संस्थाको तर्फबाट, यो आज कमिटीकै तर्फबाट सबैलाई धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमको आयोजना गर्न रिसोर्ट उपलब्ध गराई आवश्यक सहयोग पुर्याउनु हुने भएकोमा विमल केसीज्यू लगायत रिसोर्ट परिवारप्रति पनि हामी आभारी छौँ। कार्यक्रम सम्बन्धी सूचना सङ्कलन तथा सम्प्रेषणका लागि अमूल्य समय प्रदान गरेर यस समारोहमा पत्रकारज्यूहरू उपस्थित हुनुभएको छ। यहाँ अवतार राईज्यू कान्तिपुर टेलिभिजनबाट आउनुभएको छ। त्यसै गरेर हाम्रो दिल्ली रमण सुवेदीज्यू पनि यहाँ हुनुहुन्छ। लगायत अब हाम्रो यहाँ अगाडि हामीलाई यो साउन्ड सिस्टममा चाहिँ अमूल्य सहयोग गरिरहनु भएको छ। किरण तुलाधर सर यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरू सबैलाई नामबाट नसम्झे पनि कामबाट सम्झेका छौँ हामीले। सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको सब प्रयास, सब सहयोगले नै आज हामी यस ठाउँमा यसरी उभिएका छौँ। कार्यक्रम सञ्चालन र व्यवस्थापनको सन्दर्भमा जानी नजानी कुनै पनि किसिमका गल्ती, त्रुटि र मानवीय कमजोरीहरू भएमा संस्थाको अध्यक्ष तथा कार्यक्रमको सभाध्यक्षको हैसियतले म विनम्रतापूर्वक क्षमा माग्न चाहन्छु सबै अतिथि मान्यजनहरूमा।
अब यसपछि हाम्रो अतिथि अब यसपछि हामी अतिथिगण, आयोजक परिवार, प्रायोजक सबै सभ्य र भव्यताका साथ मातृभूमि सद्भाव वनभोज कार्यक्रममा रम्ने र रमाउनेछौँ भन्ने घोषणा गर्दै सबैलाई फेरि एकमुष्ट अभिवादन, स्वागत यहाँको यो